माता पिता भ्राता भगिनीहरूमा सनम्र अनुरोध बिन्ती गर्दै यसको प्रवचन हुन्जेलका लागि कल मल गफ हाँस्य निन्दा छिन्दा ठट्टा आदिहरूका सारा व्यावहारिक वस्तुलाई परित्याग गर्दै मनमा भगवान श्रीहरिका लागि सम्झना गर्दै र मुखले प्रभुको महामन्त्र ओम नमो भगवते वासुदेवाय भनी परमन्त्र जप्दै श्रवण गरी पक्ष हुने शुभलाषाका साथमा भविष्य पुराणको ब्रह्म पर्वका कथा। भागवतमा के हुन्छन्? भागवतमा के हुन्छ? भागवतमा स्कन्ध हुन्छ, हैन? भागवतमा के हुन्छ? स्कन्ध। रामायणमा काण्ड, शिवपुराणमा संहिता र यो भविष्य पुराणमा चाहिँ पर्व भन्ने हुन्छ क्या। त्यही मध्येको ब्रह्म पर्वमा रहने जुन रहेको छ ब्रह्म पर्वमा आधारित कथाहरू सुनाउँदै हजुरहरूलाई म अगाडि बढिराखेको छु। अब मैले यतिखेर हजुरहरूलाई पञ्चमीको बिहान बयान गरिसकेका थिएँ। अब त्यसभन्दा पछाडि षष्ठी तिथिको बयान गर्दाखेरि जसले जेसुकै कुराकानी गरे पनि, जहाँ जसले जे कुरा गरे पनि सबभन्दा ठुलो चाहिँ आचरण राम्रो हुनुपर्छ, आचरण शुद्धि हुनुपर्छ भनेर बताएको छ। के भन्छ शास्त्रले भने आचारहीना न पुनन्ति वेदा यद्यप्यधीता सहस हिरण्मयी शिल्पै विद्याधेनं द्विजाना वृद्धस्मृतं ब्राह्मण लक्षणं। जसको आचरण गतिलो छैन, दुराचरण छ भनेदेखि त्यो मान्छेलाई पतित भनिन्छ। त्यसो हुनाले सबभन्दा पहिला चाहिन्छ मन निर्मल चाहिन्छ। मन निर्मल भएन भने अरू कुरो केही काम गरेर काम छैन। कुरो कर्म गर्ने मान्छे, ब्रह्महत्या गर्ने मान्छे, गुरुपत्नीमा गमन गर्ने, चोरी गर्ने, गाईहरूलाई मार्ने, मद्यपान गर्ने, परस्त्री गामे हुने, झुटा कुरा बोल्ने, नास्तिक वेद निन्दा गर्ने, यस्ता प्रकारका व्यक्ति ब्राह्मण भए पनि त्यो ब्राह्मण हुन सक्दैन। त्यो त सठ चाण्डाल भन्दा पनि बरु खराब व्यक्ति हो भनेर शास्त्रले बताइएको छ। त्यसो हुनाले ब्राह्मण हुनको लागि त्यत्तिकै ब्राह्मण हुँदैन, तिनवटा कुरा हुनु पर्यो ब्राह्मणको लागि। ज्ञान र शिखा पनि हुनु पर्यो, सूत्र भनेको जनै पनि हुनु पर्यो। ब्राह्मणको शिखा र सूत्र भएन भने त्यसको महत्त्व हुँदैन। फेरि हो शिखा भनेको टुपी पाल्दैमा जनै लाउँदा मात्रै पनि ब्राह्मण हुँदैन। त्यो शिखा चाहिँ भन्दाखेरि ज्ञान रूपी शिखा, टुपी चाहिँ पालेको छ तर ज्ञान चाहिँ छैन भनेदेखि त्यो टुपीको नि पनि महत्त्व छैन। जनै चाहिँ लगाउँछ तर उसले तपस्या गरेको छैन भने तपस्याको पनि कुनै महत्त्व हुँदैन। तपस्या भने के भने धनीको तपस्या दान, गरिबको तपस्या मेहनत। संसारमा दुईजना फटा हुने, एउटा धनी फटा हो र एउटा गरिब फटा हो। कसरी फटा हो भने धनी भएर पनि ऊ दान गर्दैन भने त्यो फटा हो, गरिब छ तर मेहनत गर्दैन, काम गर्दैन भने त्यो पनि फटा हो। धनी भएर दान गर्दैन, गरिब भएर दुःख गर्दैन, मेहनत गर्दैन भनेदेखि तिनलाई चाहिँ दण्ड दिँदाखेरि पनि पाप लाग्दैन भन्छ शास्त्रले। हो त त्यो तपरूपी सूत्र भनेको मेहनत गर्नुपर्छ, त्यति गर्यो भनेदेखि बल्ल ऊ ब्राह्मणको स्वरूपमा रहन सक्दछ। अरू हुने कुरा त के भने भाग्यले पनि दिनु पर्यो, पुरुषार्थ पनि हुनु पर्यो। दुईटा कुरा नभइकन अरू धर्म धन कमाउन गाह्रो छ। भाग्यले पनि साथ दिनुपर्छ। अब भाग्य भए भइहाल्छ भनेर चुप लाएर हात बाँधेर बसेर पनि केही हुँदैन, हेर्नु, पुरुषार्थ पनि गर्नुपर्छ। भाग्य पनि हुनु पर्यो, पुरुषार्थ पनि भएपछि दुवै कुराको मिल्यो भने बल्ल सिद्धि प्राप्ति हुन्छ भनेर बताइदिनु भयो। त्यही प्रसङ्गमा अब म सप्तमी तिथिको बयान गर्छु। लौ मेरो भगवान, सप्तमी तिथि कस्ता प्रकारको तिथि हो? भगवान सूर्यनारायणको कसरी प्यारो भयो?
बताइ बोक्छु भनेर सुन्न लाग्दा हेर्नु, सप्तमी तिथिका दिनमा भगवान सूर्यको प्रकट भएका कारणले गर्दा आज उहाँलाई सबभन्दा प्यारो हुनुभयो। सूर्य सप्तमी तिथिमा उत्पत्ति हुनुभएको हो र यिनै सूर्य भगवानले सबैका साथमा विवाद गरेका कर्म गरेर उहाँले सन्तान जन्माउनु हो भनेपछि लौ न प्रभु, सूर्य भगवानका सन्तान कस्ता प्रकारले जन्मे को भनेर सुन्नु लाग्दा अघि कुनै समयमा विश्वकर्मा नामका प्रजापति हुनुहुन्थ्यो। विश्वकर्मा नामले प्रजापतिकी छोरी रूपा नामकी देवी थिइन्। कसैले संज्ञा भन्थे, कसैले रूपा भन्थे। रूपमा बनेकी शिलामा ढलेकी भएको हुनाले सूर्यकी पत्नीको नाम हो रूपा, रूपले युक्त भएकी थिइन्। यस्तै यस्तै प्रकारले उहाँको समय बित्दै बित्दै गइराखेको थियो। कोही दिन कोही समयमा आफ्नी छोरी कसलाई दिउँ, अब साह्रै पिर परेर बाबा भन्नुहुन्छ, आफ्नो छोरी मैले कसलाई लगिदिनु यो मायाकी डोरी भनेर बडो पिर मान्नुभयो। घरमा पालौँ भने पनि पाल्न नमिल्ने, अन्त दिउँ भने पनि दिन सक्ने, घरमै पालौँ भने पनि पाल्नलाई नमिल्ने, भने पनि
पाल्नलाई नमिल्ने,
पराई घरमा पठाउनलाई मनले नमान्ने,
पराई घरमा पठाउनलाई मनले नमान्ने,
घरमै पालौँ भने पनि पाल्नलाई नमिल्ने,
घरमै पालौँ भने पनि पाल्नलाई नमिल्ने,
पराई घरमा पठाउँ भने मनले नमान्ने।
हो पराई घरमा पठाउँ भने मनले नमान्ने।
ललाई पलाई गरेर हुर्काकी कि ललाई पलाई गरेर हुर्काएकी छोरी,
ललाई पलाई गरेर हुर्काएकी छोरी,
कसो गरी दिने होला यो मायाको डोरी,
हरि हरि कसो गरी दिने होला यो मायाको डोरी।
ललाई पलाई गरेर हुर्काएकी यो छोरी,
हरि ललाई पलाई गरेर हुर्काएकी यो छोरी, कसो गरी दिने होला यो मायाको डोरी।
गरी मायाको डोरी।
हरि हरि कसो गरी दिने होला यो मायाको डोरी। सबैले ताली बजाइदिनु होला।
बाहिर फेर जाँदा पनि भन्छन् मलाई लौ बाबा,
बाहिर भित्र जाँदा पनि भन्थिन् मलाई लौ बाबा,
बाहिर फेर निक्लँदा भन्छन् मलाई हे बाबा,
बाहिर फेरो निक्लँदा भन्थिन् मलाई हे बाबा,
कसो गरी पार्ने होला यो छोरीलाई टाढा,
हरि हरि कसो गरी पार्ने होला यो छोरीलाई टाढा।
बाहिर फेर निक्लँदा भन्छन् मेरो हे बाबा,
बाहिर फेरो निक्लँदा भन्थिन् मेरो हे बाबा,
कसो गरी पार्ने होला यो छोरीलाई टाढा।
हरे हरि कसो गरी पार्ने होला यो छोरीलाई टाढा।
सबैजना भन्न थाले हुर्की छोरी बुढी भई।
सबैजना भन्न थाले हुर्की छोरी बुढी भई।
सबैजना भन्न थाले हुर्की छोरी बुढी भई।
हरि सबैजना भन्न थाले हुर्की छोरी बुढी भई।
मेरो मनले यो आँखाले देख्छु बालखै।
मेरो मनले यो आँखाले देख्छु बालकै।
सबैजना भन्न थाले हुर्की छोरी बुढी भई।
हरि सबैजना भन्न थाले हुर्की छोरी बुढी भई।
यो मनले नयनले देख्छु बालखै।
यो मनको नयनले देख्छु बालकै।
माता यो मनले नयनले देख्छु बालखै।
हरि हरि यो मनले नयनले देख्छु बालकै।
यो मनले देख्छु बालखै।
हरि हरि यो मनले नयनले देख्छु बालकै।
हरि यो मनले नयनले देख्छु बालखै।
हरि हरि यो मनले नयनले देख्छु बालकै।
देख्छु बालखै। भक्तवत्सल भगवान की।
जय जय हो।
विश्वकर्मा नामरेका प्रजापतिलाई बडो पिरो भनौँ, अरू भन्छन् छोरी हुर्की भई हुर्की बुढी भई भन्छन्। आफ्ना मनले पनि नयनले पनि बालकै देख्छ। मैले कसरी गरी यो छोरीकालाई पठाउने होला, कसरी टाढा बनाउने होला, यस्तै यस्तै प्रकारको मनमा सोच्दै हुनुहुन्थ्यो। सबैजनाले भन्ठाने छोरी दिने अब कसलाई दिने होला, कसरी दिने होला, के गरी दिने होला, यस्तै यस्तै प्रकारका तर्क वितर्क हुन लाग्दा उहाँले भन्नुभयो, महाराज छोरी कसलाई दिनुहुन्छ भने छोरी त अलि नाम चलेकालाई दिनुपर्छ भन्ठाने। छोरी दिँदाखेरि कन्या वरयति रूपम, केटीका लागि केटो राम्रो छ कि छैन उसको लागि जान त्यो। माता पिता मामाका लागि धन छ कि छैन, कति होला धन। पिता श्रुतम बाबाका लागि नाम चलेको छ कि छैन। अनि दाजुभाइका लागि कुल कस्तो हो र आएका जन्तीका लागि मिठो खान पर्ने त्यही हुने हो। आज सबैभन्दा गतिलो देख्दा देख्दा सबैले पनि नाम चलेको, सबैले मानेको, प्रत्यक्ष देखिनेवाला देउता भगवान सूर्य हुनुहुन्छ। सूर्य नारायणलाई दिनुपर्यो मेरी छोरी भनेर तिनी विश्वकर्मा नामका प्रजापतिले आफ्नी छोरी रूपालाई लिएर गएर सूर्य भगवानलाई प्रदान गर्नुभयो। विवाह गरेर जान खोजेको, तर बाबुले गतिलो भनेर पठाएको छोरीका लागि घर खान साह्रै गाह्रो भयो। बाबा घर पुर्याएर आउनुहुन्छ, छोरी फर्केर माइतै। छोरी घर जाऊ भन्दाखेरि छोरी टेर्दिनन्। घरमा बाबा आमा भन्न थाल्नुभयो, छोरी तिमीले घर खाइनौ, राम्रोसँग घर परिवार हेर्नुपर्छ, पतिका लागि परमेश्वर मान्नुपर्छ, सबभन्दा ठुला गतिलालाई हामीले छोरी दिएका छौँ, त्यो घर तिमीले गरेर खानुपर्छ भनेर बाबा आमाले सम्झाउनु बुझाउनु भयो। बिचरा त्यो बाबुआमाका वचनले गरिकन दुःख भए पनि कष्ट भए पनि घरै जानुभयो। आज भो भोलि हो पर्सि हो गर्दा गरे छोरी त पहिला त काहीँ नभए कि रूपमा रूपै रूप भएकी थिइन्, अब त सुकेर सिद्धियो। पहिला पहिला झरझराउँदै छोरी, कलकलाउँदै छोरी, अहिले त फुललाई के भन्छ, पानी नभएपछि त्यो मुर्झाउने भन्छ क्या होइन, त्यो सुक्नेलाई मुर्झाउने भन्छ है। हो, मुर्झाएको जस्तो ओइलाको जस्तो भएर छोरी त साह्रै औ भइन्, दुब्ली भइन्, हे मेरी छोरी तिमीलाई के भयो भनेर सोद्धाखेरि बाबा तपाईँहरू भन्नुहुन्छ सधैँभरि घर जा, म त त्यो घर जान, त्यो घरको मलाई कुनै प्रकारको रहर पनि छैन घर जानको लागि, त्यो घरको त सम्झना पनि गर्नु पर्दैन भन्छन् उनी। जान्न घर हे बाबा नगर न कर गर,
नगर हे बाबा नगर नगर,
त्यो घरको मलाई कहिल्यै सम्झना नगर, त्यो घरको
घरको मलाई कहिल्यै सम्झना नगर।
जान्न घर हे बाबा नगर न कर गर,
हे जन्म घर हे बाबा नगर नगर,
त्यो घरको मलाई अब सम्झना नगर।
त्यो घरको मलाई अब सम्झना नगर। ताली चाहिँ सबैजनाले बजाइदिनु होला है। हाम्रो कालिका भगवतीको लागि हात माथि गरेर जोड जोडले ताली बजाएर साथ दिनु होला।
हजुरले दिनुभयो ज्वाइँ ठानेर गतिलो,
हजुरले दिनुभयो ज्वाइँ छानेर गतिलो,
हजुरले दिनुभयो ज्वाइँ ठानेर गतिलो,
हजुरले दिनुभयो ज्वाइँ ठानेर गतिलो,
न त घरमा बस्न सके न त सुख मिल्यो,
न त घरमा बस्न सके न त सुख मिलो। हजुरले दिनुभयो ज्वाइँ ठानेर गतिलो, न त घरमा बस्न सके न त सुख मिलो। हरे हरे न त घरमा बस्न सके न त सुख मिलो।
कस्तो राम्रो थियो मुहार अहिले भयो है कालो,
कस्तो राम्रो थियो मुहार अहिले भयो है कालो,
कति राम्रो अनुहार अहिले भएको छ लौ कालो,
कति राम्रो अनुहार अहिले भछ लौ कालो।
हजुरले दिनुभयो ठानी उज्यालो,
हरे हरे हजुरले दिनुभयो ठाने उज्यालो, कति राम्रो अनुहार अहिले भयो लौ कालो, कति राम्रो अनुहार थियो अहिले भयो लौ कालो।
हजुरले दिनुभयो ठानी उज्यालो।
हरे हरे हजुरले दिनुभयो ठानी उज्यालो। ताली अलिक पुगेन है ताली।
न त मिल्छ रहन सहन, न त मिल्या छ मोडा,
न त मिल्छ रहन सहन, न त मिल्या छ मुहार।
न त मिल्छ रहन सहन, न त मिल्छ मोडा।
न त मिल्छ रहन सहन, न त मिल्या छ मुहार।
हामी दुईको संसारमा जोडी बेजोडा,
हामी दुईको संसारमा जोडी बेजोडा, हामी दुईको संसारमा जोडी बेजोडा, है है हामी दुईको संसारमा जोडी बेजोडा, बाबा हामी दुईको संसारमा जोडी बेजोडा।
बाबा भक्त भगवान की।
जय जय हो।
हजुरलाई अरू कुरो केही पनि हेर्नु भएन, सबभन्दा उज्यालो ज्वाइँ रे सूर्य दशैंको उज्यालो भयो नि त। हजुरले सबैको उज्यालो ज्वाइँ अरूभन्दा राम्रो, ससुराली घरमा आउँदाखेरि पनि झल्ल झल्के नि फलाना ज्वाइँ भने जस्तो पात्र हजुरले दिनुभयो। तर के गर्नु, रूप राम्रो भएर होइन, बानी बेहोरा राम्रो हुन्छ। त्यो सूर्यको कारणले गर्दाखेरि डरेर म काली भएँ रे। पहिला पहिला कति उज्याली थिएँ, हिजो त काली भएको त हाम्रो घरको बुढाको कारणले गर्दाखेरि। अब अहिले मन दुखी भएछ, हाँस्न मन पनि छैन, नाच्न मन पनि छैन, गाउन मन पनि छैन। मलाई मेरो बाबा म अब त्यो घरलाई अब जा भनेर मलाई कर्न लाग्यो, म जानेवाली छैन भनेर यस्तै यस्तै प्रकारका कुरा गर्दाखेरि पनि बाबा आमाले भन्नुभयो, छोरी पहिला पहिला यस्तै हुन्छ, घर खाना हुन्छ गाह्रो, मन बनाऊ साह्रो भन्नुभयो। छोराछोरीको छोरीका बाबुआमाले मन साह्रो पारेर आफ्नी छोरीलाई गाह्रो भए पनि घर खुवाउनै पर्छ, हाम्रो त्यो कर्तव्य हो भनेर बाबुआमाले घरै पठाइदिए। माइतीले आफ्ना कुरा सुनेनन्, घरमा बस्न नसकिने भयो। नभन्दै उहाँका तिनी अब संज्ञा भन्थे, कसैले कसैले भन्थे रूपा, रूपा र संज्ञा भनेको एउटै हो है नाम चाहिँ, संज्ञा पनि भन्थे रूपा पनि भन्थे। तिनी रूपा नामकी जो केटी थिइन् सूर्यकी पत्नी। अब उहाँले केही समयपछि गर्भवती हुनुभयो। गर्भवती हुँदाखेरि दुईटा सन्तान जन्मे। यम, यमको अर्थ हुन्छ जुम्ल्या क्या, जोडी भने। यम भनेको जुम्ल्या भने जुम्ल्या र जन्म्या भएर उसलाई यम भन्ने, जोड्या दुईटा जोडिएकालाई यम भन्छन्। यमलार्जुन भन्छ नि त्यो खड्काबाट हुँदाखेरि अर्जुन भनेको खड्काबाट, यमलार्जुन भनेको चाहिँ जोडिएका भनेको, जोडिएको भनेको जोडा जुम्ल्यालाई यम भन्छन्। हो त्यही यम छोरा जन्मँदाखेरि नाम यम भन्ने नाम राख्यो। त्यसैको साथबाट अर्की छोरी पनि जन्मेपछि यमभन्दा पछाडि अनु भनेकी पछि जन्मेकी कारणले गर्दा तिनको नाम भयो यमुना। यमुनाको अर्थ यमभन्दा पछाडिकी, यम भनेको यम भइगयो, अनु भनेको पछाडिकी भनेको त्यसको बहिनी भने, यमुना भने यमराजकी बहिनी, यमराजभन्दा पछाडिकी, यमुनाको अर्थ यमराजभन्दा पछाडिकी भन्न खोजे है यमुनाको अर्थ। यम र यमुना नाम भरिकी दुईटी छोरी, एउटा छोरो एउटी छोरी, दुईटा सन्तान जुम्ल्या पाइन् तिनी रूपाले। छोराछोरी पाएपछि अलिक सजिलो होला भने त के को देख्नु हुनु सजिलो। अब त बिचरा सुत्केरी पनि भएको, आफ्नो पतिको त्यो कारण गर्दा आँखै तिरिमिरी झ्याइँ पो हुन थाल्यो। आफ्नो पतिको रूप देख्दाखेरि त हेर्नु, श्रीमान आउँदाखेरि त थरर काम्नु पर्ने, श्रीमान आउँदाखेरि आफू थरथरी काम्नु पर्ने भएपछि श्रीमान त आठ भरोसको लागि विवाह गर्ने हो, ढुङ्गाको लागि को भर माटो, माटोको लागि घर ढुङ्गो हुनुपर्ने थियो। तर श्रीमान देख्दाखेरि पहिले आफ्नो अब काम छुट्न थालिसकेपछि उनको मनमा त कता कता लाग्यो, ए मेरो भगवान, अहिले पहिला पहिलाको सुवर्ण वर्ण भएकी रे, सुवर्ण रूपा भनेकै रूपले राम्रो भएकी, सुनौलो वर्ण कि भनेको सुन जस्तै पहेँली केटी।
अहिले श्यामला भनेको काली भइछन्, पहिला थिइन् पहेँली, अहिले भइन् काली। अब के गरौँ कसो गरौँ, साह्रै अप्ठ्यारो परेका कारणले गर्दा माइतीले पनि बस्नु नदिएपछि जानै पर्यो आफ्नै घरमा भनेर घरमा जानुभयो। तर पत्नीको त्यस्तो प्रकारको दुःख कष्ट उहाँले सहन गर्न नसक्दा उहाँले एक दिन विचार गर्नुभयो। रूपाले के विचार गर्नु पर्यो भनेदेखि आफू जस्तै एउटी केटी बनाउनु भयो। रूपाले आफू जस्तै केटी बनाउनु भयो, त्यो केटीको नाम राखिदिनु भयो छाया। अनि त्यो छायालाई भन्नुभयो, के भन्नुभयो भनेदेखि हे नानी, अब तिमीले मेरो पतिदेवको सेवा गर, मेरो छोरो यमराज र यमुना दुईटा छोराछोरी दुईटैको तिमीले रक्षा गर। यति गर्यो भनेदेखि म तिम्रो गुण कहिले पनि बिर्सने छैन। मैले मेरो जस्तै अनुहार पारेका कारणले गर्दाखेरि मेरा छोराछोरीले आमा यिनी हुन् भन्ठानुन्, श्रीमानले पनि मेरी श्रीमती यिनी हुन् भन्ठानुन्। यो कुरो तिमीले कहिल्यै नबिर्सनु है भनेर सम्झाइ बुझाइ गर्नुभयो। उहाँले यस्ता प्रकारले सम्झाइ बुझाइ गर्न लाग्दा हुन्छ भनिन्। छायाले पनि आफ्नो यमराज र यमुना नाम रहेका दुईटा छोराछोरीलाई त्यो छायाका साथमा छोडेर यमुना यतिखेर रूपा नाम गरेकी देवी तिनीलाई सूर्य भगवानलाई छोडेर हिँड्नुभयो। तिनी सौतिनले दिदीले पाएका ती दुईटा छोरा छोरीका लागि, दुईटा सन्तानका लागि उनले हुर्काउँदै बढाउँदै गर्जान लागिन्। हुर्काउँदा बढाउँदा ठुल्ठुला हुँदै गइसकेपछि तिनी छाया नाम गरेका देवीबाट सन्तान उत्पत्ति हुन लागि, सन्तान उत्पन्न हुँदाखेरि एउटा शनिश्चर नाम रहेका छोरा जन्मे, सूर्य भगवानका छोरा शनिश्चर जन्मे। अनि त्यसैबाट तपति नाम गरेकी अर्की छोरी पनि जन्मे। तपति र अब भने कि छायाकी छोरी तपति, यतापट्टि रूपाकी छोरी यमुना, दुईटा सौती सौदाका छोराछोरी भएका थिए। तैपनि सन्तुनी मामलो भएका कारणले गर्दा तिनको भाव सौतिनी भाव मनमा जागेछ, जसका कारणले गर्दाखेरि दुवैजनाले कुटाकुट हानाहान तानातान गर्न थाले। जब यस्ता प्रकारले कुटाकुट तानातान गर्दाखेरि आमाले निसाफ गरिदिनु पर्ने भयो। आमाले निसाफ गर्दाखेरि सधैँभरि यमुनालाई चाहिँ गाली गर्ने, तपति आफूले बाँकी छोरीलाई चाहिँ वास्ता गाली नगर्ने। आमा तपाईँलाई किन मलाई सधैँभरि गल्ती देख्नुहुन्छ, बहिनीको गल्ती कहिले देख्नुहुन्न? बहिनी कति नजिकी भई म कति टाढाकी भई, मेरी मातारी म पनि त हजुरकै छोरी हुँ, मलाई आफ्ना छोराछोरी सन्तानका लागि बराबरी भन्ठान, किनकि जुन चाहिँ औँला काटे पनि त रगत आउने बराबरी हो, दुख्ने बराबरीको हो। आफ्ना सन्तानका लागि तलमाथि भेदभाव नगर, दुईटैका लागि बराबरी माया गर भनेर तिनी छोरीले आफ्नाका लागि भन्नु लाग्दाखेरि पनि धेरै मुख नचला त गतिली छैन भनेर तिनी यमुनाका लागि हका अब गाली गर्न थालिसकेपछि यमुनाले बोल्न सकेनन् र सानीमा ती तपति र यमुनाको झगडा हो। झगडा भएका कारणले गर्दा तैँले कतिखेर पनि मलाई वास्ता नगर्ने भए कि त गतिली रहन्छस्, त धरतीका बिचमा नदी बनेर बग्नु पर्यो भनेर यमुनाले तपतिलाई श्राप दिएका कारणले गर्दा तिनी तपति नामरेकी देवी सूर्यकी छोरी छायाकी छोरी आज ताप्ती नदी बनेर भारतवर्षमा बग्न थालिन्। हो तिनीले पनि श्राप दिन्, तिमीले आज मलाई नदी बन्नु भनेर श्राप दिए हुनाले तिमी पनि यमुना नामरेकी नदी बनेर बग्नु पर्यो भनेर श्राप दिनुभयो। र तिमी काली रूपकी पनि काली भएको हुनाले कालिनी गङ्गाको रूपमा तिमी रहनु पर्छ भनेर यमुना नामरेकी देवी यमुना नदी बनेर बगिन्। तपति नामरेकी देवी ताप्ती नामरेकी नदी बनेर भइसकेपछि अब दिनका दिन सधैँभरि जेठीले पाएको छोरो यमराज र कान्छीले पाएको छोरो शनिश्चरको दुवैजनाको झगडा पर्ने, जहिले पनि खानका लागि उठ्न गर्ने, मिठो मिठो कुरो आफ्नो छोरो शनिश्चरलाई खुवाउने, नमिठो कुरो चाहिँ त्यो सौदाका छोरालाई खुवाउनु गरिसकेपछि उहाँलाई एक दिन भन्न लाग्नुभयो, आमा आफ्ना छोराछोरीलाई बराबरी माया गर्नुपर्ने, भाइलाई चाहिँ मिठो मिठो दिन्छौ, मलाई चाहिँ किन नमिठो?
छोराछोरी बराबरी होइन र किन गर्नुभयो तलमाथि मेरी आमा, तपाईँलाई मेरो माया लाग्दैन भनेर उहाँले सोध्नुहुन्छ यमराज तिनी अप्सरा। आफूले पाएका छोरा छोरी बराबरी होइन र,
आफूले पाएका छोरा छोरी बराबरी होइन र,
आफूले पाएका छोरा छोरी
बरी होइन र,
किन आमा मेरो माया लाग्दैन र, किन आमा मेरो माया लाग्दैन र,
हरे हरे आफूले पाएका छोरा छोरी बराबरी होइन र, किन आमा मेरो माया लाग्दैन र, हरे हरे किन
लाग्दैन, किन आमा मेरो माया लाग्दैन र।
सके उठेर नाच्ने, नसके पनि ताली चाहिँ सबैजनाले बजाइदिनु होला भन्दै हुनुहुन्छ कुलदेशी माताले।
फुलै फुल भाइलाई दिन्छौ मलाई दिन्छौ लौ मकै,
फुलै फुल भाइलाई दिउँसो मलाई दिन्छु लौ मकै,
फुलै फुल भाइको भागमा मेरा भागमा छ मकै,
फुलै फुल भाइको भागमा मेरा भागमा छ मकै,
मिठो हुन नखाए त आफू पर्छु भोकै,
मिठो हुन नखाए त आफू पर्छु भोकै।
फुलै फुल भाइको भागमा मेरा भागमा छ मकै,
फुलै फुल भाइको भागमा मेरा भागमा छ मकै,
नखाएमा कोही दिन त पर्छु म भोकै,
नखाएमा कोही दिँदा पर्छु म भोकै।
भाइलाई खुवाउँछु दुध भात आफ्नै हातले लौ मुछी,
भाइलाई खुवाउँछौ दुध भात आफ्नै हातले लौ मुछी,
दिन्छौ दुध भात आफ्नै हातले लौ मुछी,
भाइलाई दिन्छौ दुध भात आफ्नै हातले लौ मुछी।
मलाई कहिले दिँदैनौ कहाँसम्म कि छुच्ची,
हरे हरे मलाई कहिले दिँदिनौ कहाँसम्म कि छुच्ची, भाइलाई
दिन्छौ दुध भात आफ्नै हातले लौ मुछी,
हरे भाइलाई दिन्छौ दुध भात आफ्नै हातले लौ मुछी।
मलाई कहिल्यै दिँदैनौ कहाँसम्म कि छुच्ची।
हरे हरे मलाई कहिले दिँदिनौ कहाँसम्म कि छुच्ची।
अरूसँग ठिक्क पार्छौ दुईटै छोरा मेरै हो,
अरूसँग ठिक्क पार्छौ दुईटै छोरा मेरै हो।
अरूसँग ठिक्क पार्छौ दुईटै छोरा मेरै हो।
अरूसँग ठिक्क पार्छौ दुईटै छोरा मेरै हो।
जेठो छोरो तिम्रा लागि साँच्चै धेरै भो,
है है जेठो छोरो तिम्रा लागि साँच्चै धेरै हो।
अरूसँग ठिक्क पार्छौ दुईटै छोरा मेरै हो।
है है अरूसँग ठिक्क पार्छौ दुईटै छोरा मेरै हो।
जेठो छोरो
छोरो तिम्रा लागि साँच्चै धेरै हो। है है जेठो छोरो तिम्रा लागि साँच्चै धेरै हो।
हरि हरि
जेठो छोरो तिम्रा लागि साँच्चै धेरै हो। है है जेठो छोरो तिम्रा लागि साँच्चै धेरै हो। है है जेठो छोरो तिम्रा लागि साँच्चै धेरै हो।
धेरै भक्तवत्सल भगवान की।
जय जय होस्।
आमा अर्का कुरो ठिक्क पार्छ, मेरो दुईटा छोरा बराबरी छन्, मलाई जुन चाहिँ काट्यो भने बराबरी दुख्छ भन्छौ। अरूसँग कुरा गर्दा चाहिँ यहाँ व्यवहारमा चाहिँ म छोरालाई वास्ता गर्दिनँ, म जेठो छोरो चाहिँ धेरै भएको हो, तिमीले कान्छा चचरा पुलपुल्यायो मलाई त्यतिकै भुल्यौ आमा, तिमी कतिले छैनौ भन्यो। ऐ बढ्दा बढ्दा बोल्छस्, बढी बोल्यो भनेदेखि तँलाई म त यही लौराले पिट्छु भनेर आमाले लौरो दिँदा उठाउँदा छोराले पनि मलाई लौराले हान्यो भने तिमीलाई त म त लात्ताले हान्छु भने यमराजले आफ्नी सौतिनी आमालाई। सौतिनी आमाले भन्नुभयो आमालाई लात्तीले हान्ने घोडा चाहिँ तेरा चाहिँ किरा परेर झर्लो र श्राप दिनुभयो। छायाले श्राप दिनुभयो यमराजलाई। जब यस्ता प्रकारले यमराजलाई श्राप दिएपछि त्यही कुरा सूर्य भगवानले थाहा पाउनुभयो। आफ्नो छोरो बाबु आमाका लागि यसरी लात्तीले हान्छु भन्ने छोरो कहाँसम्मको बदमास भनेर छोरालाई गाली गर्न लाग्दा बाबा मलाई आमाले बराबरी माया गर्दै गर्नुहुन्न, बाप तेरो र आमाको रूप पनि मिल्दैन, भाइसँग बढी रूप पनि मिल्छ, त्यसो भएका कारणले गर्दा यी मेरी आमा होइनन्, आमा भइदिएको भएदेखि मलाई किन यस्तो गर्ने हेला गर्थिन् भने यमराजले भनिसकेपछि अब बिचरा छायाका लागि अब यमराजलाई बडो शङ्का हो, आफूले त आफ्नी पत्नी भन्ने पत्नी होइन रहेछन्, विवाह गरेकी रूपा होइन रहेछन्। यसो हेर्दाखेरि त रूप अलि चालढाल बल देख्ने बित्तिकै लौ भन्ने भयो भन् त को हो मेरी श्रीमती त होइनस् पो भन्छन्। ल दुईटा छोरछोरी पाएको श्रीमतीलाई मेरी श्रीमती त होइन पो भन्छ नि बुढा। तँलाई मैले बिहे गरे होइन, बिहे नगरेकै प्रमाण छँदैछ दुईटा छोरछोरीको। अब दुईटा छोरछोरी पाएको श्रीमतीलाई मेरी श्रीमती त होइन भन्न थालेपछि त भन्न मिल्छ भनेर कराउँदै थिइन्। मैले विवाह गरेकी पत्नी होइन त कहाँबाट आइपुगिस् भन्दै जस्तो कहाँबाट आइस ल भन्दै तपाईँले अब आफूले ल्याएको पनि होइन, ल भन् यथार्थ कुरो के हो त भने मैले जान्छु, म तँलाई कारवाही गर्छु भनेर भन्दा पनि उनले त्यो कुरो मान्नु, किनकि दिदीले भनेको थियो नानी जस्तै सुकै अब आपद आए पनि यो कुरो पतिका अगाडि कहिले पनि नखोल्नु भनेको थियो, विश्वासघात हुन्छ भनेर उनले खोलिरहन्। तर अन्तिममा गएर तिनी अब सूर्य भगवानले त्यो छायाका लागि अब कपालमा समातेर चुल्ठो समातेर तान्न लागिसकेपछि मेरो चुल्ठो तान्नु पर्दैन, तपाईँकी श्रीमतीले मलाई तयार गरेर आफू जस्तै अनुहार बना भएकी भएर जुडा मिल्नु भएको कारणले मलाई छोडेर जानुभएको, तपाईँकी पत्नी अब रूपा कहाँ गइछन् मलाई थाहा छैन, म छाया भनेकी मै हुँ भन्ने उनले। जब यस्ता प्रकारका कुराकानी गरिसकेपछि बल्ल सूर्य भगवानले आफ्नै पत्नी रूपा हिँडेको र छायाका साथमा विवाह गरेको र छायाबाट दुईटा सन्तान जन्मिएको शनिचर जन्मेको कुरा थाहा पाउनुभयो। हे मेरी रूपा तिमी कहाँ गयौ भनेर उहाँले बडो साह्रै अब पिरमाउन लाग्नुभयो। जब यस्ता प्रकारले पिरमाउन लाग्दा अन्तिममा छोराले भन्छन् बाबा म के गरौँ कसो गरौँ के गरौँ, मलाई त अब रोगै रोगले म मर्ने भएँ भनेर धरी धरी रुन लाग्दा बाबु यस्तो प्रकारका कुरा नगरे, अब तँलाई म एउटा वरदान दिन्छु। यो सारा पुहुने किरा पर्नेवाला जे जे रहेका छन् सम्पूर्ण किराहरू चाहिँ धरतीका बिचमा जाउन् र जे जे औँसा पर्ने गर्छ त्यो सम्पूर्ण धरतीकै बिचमा परोस्, तँलाई केही पनि नहोस्। तर एउटा कुरा के भने जहाँ किरै किरा हुन्छन् त्यही किरै किरा हुने ठाउँको सर्पै सर्प हुने, किरै किरा हुने, कौवा कौवा गिद्ध काग चिडी आदिहरूका जीवजन्तु हुने, सधैँभरि मलमूत्रको खाडो भएको त्यस्तो नरक छ अरे। नरकमा मलको खाडो हुन्छ, मूत्रको खाडो हुन्छ, बोसोको खाडो हुन्छ, रगतको कुण्ड हुन्छ नि त नरकमा त सबै प्रकारका चिज हुन्छन्। हो त्यस्तो नरकको मालिक बनेर तिमी बस्नु पर्यो भनेर भनिदिनु भयो सूर्य भगवान्ले आफ्ना छोराका लागि। त्यही कारणले गर्दाखेरि सानीमाको श्राप र बाउको वरदानको कारणले गर्दा यमराज दक्षिण दिशाको मालिक र मरेको मान्छेको पितृहरूको मालिक बनेर रहनुभयो भएको कारण यो महाराज भन्नुभयो सूर्यका छोरा यमराजको कथा। अनि जेठी अब पत्नी कहाँ गइन् त तिनलाई खोज्न जानु पर्यो भनेर खोजेको लागि हेर्दाखेरि कतै पनि फेला पार्न सक्नु भएन। पक्कै पनि घर नभएपछि जाने माइतै हो भनेर अरू कुरामा अब निस्कने भनेको बेग्लै कुरा हो, तर कसैलाई नसोधिकन जाने भनेको चाहिँ माइतैमा हो अरे कि। अन्त जान चाहिँ कुरो मिल्नुपर्छ अरे, अन्त जान चाहिँ मिल्छ कि मिल्दैन, साई जुत्छ कि जुत्दैन भनेर हेर्नु पनि पर्छ नि, पर्दैन? बाहिर फेर जाँदाखेरि हिँड्नु पर्छ साइतैमा,
जाँदाखेरि हिँड्नु पर्छ साइतैमा,
अघि पछि अन्त हिँड्दा हिँड्नु पर्छ साइतैमा,
अघि पछि अन्त हिँड्दा हिँड्नु पर्छ साइतैमा।
कसले साइड हेर्दछ जान्न माइतैमा।
हरे हरे कहिले साहिब हेर्दछ जान माइतैमा। अघि पछि हिँड्दाखेरि हिँड्नु पर्छ साइतैमा, कसले साहिब हेर्दछ जान माइतैमा। हरे हरे कसले साहिब हेर्दछ जान माइतैमा।
गोविन्द भगवानको त्यसै माइत गइन् होला भएर नहतारी,
त्यसै माइत गइन् होला
पक्कै तिमी हतारी। त्यसै माइत
माइत गइन् होला पक्कै तिमी हतारी।
भेट्छु आफ्ना पिताजीलाई, भेट्छु मातारी,
हरे हरे भेट्छु आफ्ना पिताजीलाई, भेट्छु माताजी। पक्कै माइत गइन् होला कोठै मुनि हतारी, भेट्छु आफ्ना पिताजीलाई, भेट्छु माताजी।
पितालाई।
हरे हरे भेट्छु आफ्ना पिताजीलाई, भेट्छु माताजी।
पराई घरमा जाँदाखेरि जता हेरो अँध्यारो,
पराई घरमा जाँदाखेरि जता हेऱ्यो अँध्यारो।
पराई घरमा जाँदाखेरि जता हेरो अँध्यारो,
पराई घरमा जाँदाखेरि जता हेऱ्यो अँध्यारो।
उज्यालो हुन्छ हेर्दा माइती पियारो,
हरे हरे उज्यालो हुन्छ हेर्दा माइती पियारो। पराई घरमा जाँदाखेरि मलाई हुन्छ अँध्यारो, उज्यालो हुन्छ हेर्दा माइती उज्यालो। ओ
उज्यालो हुन्छ हेर्दा माइती पियारो।
हरे हरे उज्यालो हुन्छ हेर्दा माइती पियारो।
दसैँ तिहार आफै गयो माइती आउँछन् तिजैमा,
दसैँ तिहार आफै गयो माइती आउँछन् तिजैमा।
दसैँ तिहार आफै गयो माइती आउँछ तिजैमा,
दसैँ तिहार आफै गयो माइती आउँछन् तिजैमा।
सबैभन्दा पियारो माइती चिजैमा,
हरे हरे सबैभन्दा पियारो माइती चिजैमा। दसैँ तिहार आफै गयो माइती आउँछन् तिजैमा।
तिहार आफै
सबैभन्दा पियारो माइती चिजैमा।
पियारो चिजैमा, सबैभन्दा पियारो
हरे हरे सबैभन्दा पियारो माइती चिजैमा।
पियारो छ माइती सबै चिजैमा,
हरे हरे पियारो छ माइती सबै चिजैमा। हरे हरे पियारो छ माइती सबै चिजैमा। हरे हरे पियारो छ माइती सबै चिजैमा।
सबै चिजैमा। भक्त भगवान की।
जय होस्।
माइती भन्दा त सब चिजमा प्यारो भनेको माइती नै हो। दसैँ तिहार त आफै जाने हो, माइती आउँछ नि त तिजमा त लिनलाई भनेर। अब किन आएन माइती, यत्रो समयसम्म माइती लिन किन आउँदैन, यसको यो माइत जान्छु पनि भन्दिनँ, बल्ल थाहा पाउनु पऱ्यो कि। लोग्ने मान्छे जस्तो सोच्दाखेरि यो संसारमा कोही पनि छैन प्रभु। आफ्नै श्रीमतीले त्यत्रो समयसम्म माइत भन दुईटा छोरा पाउन्जेलसम्म पनि माइत जाँदै नगएपछि ए बाबा एक माइत जान्छु भने भन्दैनन्, किन होला भनेर सोध्नुपर्छ कि पर्दैन? आज झगडा परेपछि ओहो सबैभन्दा प्यारो त माइती हो, यो माइती जान्छु भने भन्दैन थिए, कुरो यस्तो पो रहेछ। छाया रहेछ नि पक्कै पनि ती त माइती घरमै गएकी होलिन्। अब त तिनका लागि पनि धेरै समय अब आउँछिन् होला, किनकि चेली भन्छ माइती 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 भन्छन्, किन आइती भने जस्तो हुन्छ नि त। धेरै समय बसेपछि त भन्ठान्नुभयो उहाँले। भएर उहाँ गएर ज्वाइँ कहाँ जानुभयो ससुराली गएर। ससुराली गएर जाँदाखेरि ओहो ज्वाइँ साहब आउनुभयो भनेर सत्कार सत्कार त गर्नुभयो, आउनु अनि के गर्न आउनुभएको भने छोरी लिन आएको पो भन्छन्। ल भएकी छोरी उसले पठाइदिए के लिन आएको त होइन त, भएकी एउटी छोरी हो, छोरी पहिले पठाइदिए हो, होइन छोरी नआएको कति वर्ष भयो भनेको त अहिले घरैमा उहीँ छैनन् भने छैनन्। त आफ्नै श्रीमती एक दिन एकछिन नहुँदा त खोज्छन् श्रीमानले यत्रो वर्ष हुँदाखेरि चाहिँ मैले कहाँ भयो कहाँ होला त भनेर सोध्नु भने खोइ एक दिन हिँडेको दिन झगडा परेको छ कि छैन भने छैन, घर झगडा नपरे भए मेरी छोरी किन त्यहाँ अब घरमा बसिनन् त भनेर फेरि पिताजीले सोद्धाखेरि अब केही कुरा त गर्नुभयो, नभए भने छोरी पत्ता लगाउनु पर्ने भयो। उहाँलाई पनि साह्रै अब भयो ऊ भएको थियो।
खोइ तपाईँकी छोरी मसँग बस्नलाई अलि टाढा हुन्थिन्, किन टाढा भने पोलो रे भनेर। हजुरको यो तेजले, सूर्यको तेजले मलाई पोलो, म यो सँग हजुरसँग बस्न सक्दिनँ भन्थिन्। बेला बेला घुर्की त लाउँथिन्, पहिला पहिला माइत आउँथिन्, अहिले अर्की केटी उस्तै बनाएर राखिदिए हुनाले मैले थाहा पाइनँ। हुस्सु आफ्नी श्रीमती र अर्की केटी भनेर थाहा पाउनु भयो, कति सोझो जात है, केही पनि थाहा नपाएको भनेपछि माइत ससुराली कहाँ गएर यस्तो कुराकानी गरिसकेपछि विश्वकर्मा नामरेका प्रजापति थिए। ए तपाईँ त्यस्तो भएर तेजिलो भएर मेरो छोरीले खप्न नसकेको भने अँ भनेपछि अब ज्वाइँलाई तलाउन मैले जाने छु भनेर ससुराले आउँदैन ख्वार ख्वार कोर्दै ल तिम्रो यो तातो र उज्यालो नि म अब खौरिदिन्छु रे भनेर अब खौरिदिनु पो थाल्यो रे। ए बाबा नाइ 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 भन्छ अब ज्वाइँ चाहिँ यहाँ चाहिँ के भन्दाखेरि के त्यो तर्सना भनेको छ, त्यो चाहिँ के अहिले ठ्याक्क भन्नुपर्दा त्यो मलाई भन्ने नाउँ चाहिँ आएन है, के भन्छ न त्यो के रन्जा भन्छ, रन्जा है, रन्जा है धोताको हो, त्यो रन्जाले तारेर गरेर स्वार स्वार पत्रै पत्रै पारेर ज्वाइँको गालो तासेर ए ससुराले त लिला पो गर्छ नि, ल खाता तिमीलाई तिम्रो धेरै यो तेज भएर मेरी छोरीले घर खान नसकेपछि यस्तो ज्वाइँलाई तलाउन मैले ठिक पारी जान्छ। के को ज्वाइँ हो भन्दाखेरि बिचरा क्वाइँ क्वाइँ पो छ है त, ज्वाइँ त छैन अब त। अब सबै तानिसकेपछि अनि बिचरा रङ अब खप्न नसकेर दुःख दुःख भन्दा भन्दै अन्त सबै तासेर सिद्ध्याइरहेछ, त्यो गोडाको बुढी औँलो मात्र तार्नु बाँकी रहेछ ज्वाइँलाई तासेर। के त्यस्तो गरिदिनु भएछ भने विश्वकर्माले गरे है यो। त्यति गरिसकेपछि बिचरा रुन लाग्नुभयो, कराउन लागिसकेपछि अनि रुन कराउन लाग्दाखेरि के भयो भने त मलाई पोलो गाह्रो भयो, तिमीलाई पोल्दो रहेछ गाह्रो त, मेरो छोरीलाई कति पोलो होला ल भन्दा, मेरो छोरी घर खान नसकेर भागे होइन तिम्रो यही कारणले ल खाना भनिसकेपछि ज्वाइँ रुन थालेपछि बिचरा पिर पनि परेछ, माया पनि लागेपछि अब के गरौँ त भने ओखती लगाइदिनु पऱ्यो भनेपछि औखती लगाइदिनु पऱ्यो भनेर ओखती लगाइदिनु पऱ्यो। ओखती लाउँदा के लगाइदिनु भएछ भने रातो चन्दन घोटेर लगाइदिनु भयो, रक्त चन्दन क्या, बुझ्नु भएन? रातो चन्दन घोटेर सूर्य भगवान्लाई अनि करवीरको फुल, करवीरको फुल र रातो चन्दन घोटेर त्यो सूर्यको त्यो घाउ भएको ठाउँमा सबैतिर लगाइदिएपछि सूर्यलाई शीतल भए हुनाले अहिले पनि सूर्यको पूजा गर्दा रातो चन्दन रक्त चन्दन चढाएर पूजा गर्नुपर्छ, करवीरको फुलले पूजा गर्नुपर्छ भनेको कारण त्यो हो। सूर्यलाई सबभन्दा मनपर्ने फुल करवीरको फुल र रक्त चन्दन मनपर्छ, अरू जेसुकै होस् उसलाई मन पर्दैन सूर्यलाई। र यस्ता प्रकारले यति गरिसकेपछि ज्वाइँलाई अब ज्वाइँलाई तास दिएर ओखती लगाइदिएर पठाइदियो। अब खोइ त अब छोरी भएर त छोरी त अब खोज्नु जानु पऱ्यो नि तिम्रो श्रीमती, खोज्नु जानुपर्छ आफै भनेपछि कहाँ होलिन् ती भने जस्तो लागेर अब के गर्नु पर्यो त यो भनेर विचार गर्नु हो। त्यो सूर्यको शरीर ताछेर निक्लेको चिज जति छ त्यसको वज्र बनाइदिनु पऱ्यो विश्वकर्माले। अनि राजा इन्द्रलाई भन्नुभयो, महाराज इन्द्र तपाईँलाई यो वज्र काम लाग्छ पछि दैत्यहरू मार्नको लागि भनेर त्यो त्यसैको बनाएको अरे। सूर्यको शरीरबाट काटेको लिएको चिजले वज्र बनाएर राजा इन्द्रलाई जिम्मा लगाइदिनु भयो र राजा इन्द्रको हातमा वज्र पऱ्यो त्यो दिनदेखि भनेर चाहिँ यहाँ है। अब त्यसभन्दा पछाडि अब के गरौँ कसो गरौँ भन्ने यस्तै प्रकारको चिन्ता भएको हुनाले उतापट्टि ती सूर्य कि छोरी रूपा नामरेकी देवी पनि अन्त बसौँ भने केही पनि भएन, श्रीमानले थाहा पाउलान् भनेर उत्तर कुरु देशतिर जानुभयो, घोडीको रूप धारण गरेर जानुभयो। घोडीको रूप धारण गर्दै गर्दै जान लाग्दाखेरि काहीँ गएर बेला पनि सूर्य भगवान पनि घोडाकै रूप धारण गरेर जानुभयो। घोडा र घोडीको रूप धारण गरेर गएका कारणले गर्दा फेला पार्नु भएछ, आफ्नी पत्नीलाई फेला पार्नुभयो र सूर्य भगवानले त्यो आफ्नी श्रीमतीलाई सप्तमी तिथिमा गएर भेट गर्नुभएछ। पहिला छुटेकी श्रीमती सप्तमी तिथिका दिनमा घोडी भएर बसेकी श्रीमतीले आफू घोडा भएर जन्मे हुनाले सप्तमी तिथिमा श्रीमान श्रीमती छुटेका श्रीमान श्रीमतीको मिलन भएको हुनाले यो सूर्य भगवानलाई सप्तमी तिथि चाहिँ प्यारो भएको हो। नागलाई पञ्चमी प्यारो भएको जस्तै गरी सूर्य भगवानलाई सप्तमी तिथि प्यारो छ, सातको अङ्क प्यारो छ। त्यही भएर सूर्यको मन्दिरमा पनि 7 चोटि प्रदक्षिणा गर्नुपर्छ। सूर्यको मन्दिरमा जाँदा 7 चोटि घुम्नुपर्छ। पिपलको बोटमा जाँदा पनि 7 चोटि नै घुम्नुपर्छ। पिपलको बोटमा र सूर्यको मन्दिरमा जाँदा 7 चोटि घुम्नुपर्छ। देवीको मन्दिरमा जाँदा 3 चोटि घुम्नुपर्छ। महाकाली महालक्ष्मी महासरस्वतीलाई सम्झेर। गणेशको मन्दिरमा गयो भने एकचोटि घुमे हुन्छ। शिवजीको मन्दिरमा गयो भने आधाचोटि घुमे हुन्छ। आधाचोटि के घुम्नु भने जस्तो लागेर एकचोटि घुमे फरक पर्दैन। तर नारायणको मन्दिरमा जाँदा, नारायण भनेको कृष्णको मन्दिरमा, रामको मन्दिरमा, विष्णुको मन्दिर, यस्तो मन्दिरमा जाँदा 4चोटि घुम्नुपर्छ। 3चोटि घुम्नुहुन्न, फेरि 4चोटि हो। सबै ठाउँमा एक नाच हुँदैन। त्यसो हुनाले सूर्य भगवानले अब तिनी सप्तमी तिथिमा गर्भाधान गर्नुभयो। सप्तमी तिथिबाटै उहाँको सप्तमी दिनका दिनमा फेरि छोराछोरी पनि सप्तमी तिथिमा जन्मे। तिनी छोरा नातिद्वारा सप्तमी तिथि जन्मेका कारणले गर्दा उहाँको वंशवृद्धि भएको हुनाले आज पनि सूर्य भगवानका लागि केसर चन्दन अगस्तीका फुल, परेज फुल आदि गरेका सारा चिजले जसले सूर्यको पूजा गर्दछन् भने सूर्य भगवानले अवश्यमेव सम्पूर्ण प्राणीहरूका लागि कल्याण गर्नुहुन्छ, सारा रोगहरू निको पार्नुहुन्छ। भगवान सूर्यले यस्तो प्रकारको फल दिनुहुन्छ भनेर सूर्यका सारा इतिहास द्वारा बुझाइदिनु भयो भन्ने सम्मका प्रसङ्ग यति।